सर, यो जुन एसपीवाईएफको जुन इस्यु भइरहेको छ, उहाँहरूलाई अहिले जुन अरेस्ट गर्यो भनेर छ, यसमा पुलिसको अफिसियल भनाइ के छ?
आज बिहान हामीले सिक्किम प्रोग्रेसिभ युथ फोरमका 12 जना सदस्यहरूलाई पुलिस हिरासतमा लिएका छौँ र उहाँहरूले, तपाईँहरूलाई विदितै भएको हुनुपर्छ, विगत 2 दिनदेखि टासिलिङ सेक्रेटेरिएटमा आफ्नो मागलाई अघि राख्नको लागि धरना दिएर, त्यहाँनिर प्लाकार्ड डिस्प्ले गरेर अनि स्लोगनहरू गरेर चाहिँ बसिरहेका थिए। र अस्ति हिजोदेखि नै हामीले उहाँहरूलाई त्यहाँबाट हट्ने सुझाव हामीले दिइरहेका थियौँ, तर रातभरि पनि उहाँहरू चाहिँ टासिलिङ सेक्रेटेरिएटमा बस्नुभएको थियो। र विशेष गरेर यहाँ हामीले याद गर्नुपर्ने कुरा के छ भने टासिलिङ सेक्रेटेरिएट चाहिँ एउटा हाई सेक्युरिटी एरिया हो र यसको सुरक्षा हामीले गर्नुपर्नेछ, किनभने यहाँनिर धेरैवटा इम्पोर्टेन्ट भाइटल इन्स्टलेसन्सहरू पनि राखिएको छ र कुनै पनि व्यक्ति विषयले, कुनै पनि समूहले टासिलिङ सेक्रेटेरिएटमा धरना दिनु, त्यहाँनिर गएर प्रोसेसन निकाल्नु, त्यहाँनिर जम्मा हुन पाउँदैन। र त्यसले गर्दाखेरि आज बिहान चाहिँ हामीलाई कर लाग्यो र हामीले गएर उहाँहरूलाई सूचना दियौँ कि तपाईँहरू जो 12 जना यहाँ बस्नुभएको छ, यो चाहिँ एकदमै अवैधानिक हो, इलिगल हो र यो चाहिँ तपाईँहरूको अनलफुल एसेम्ब्ली हामीले डिक्लेयर गरेको छौँ र तपाईँहरूलाई हामी समय दिन्छौँ र समयअनुसार तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ हटिदिनुहोस् भनेर चाहिँ हामीले आदेश दियौँ, त्यो हामीले सूचना उहाँहरूलाई गऱ्यौँ। तर 15 मिनट समय दिँदा पनि भएन, 20 मिनट समय दिँदा पनि भएन र यसरी उहाँहरूले अटेरी गरेर त्यहाँबाट ननिस्किनु हुँदाखेरि चाहिँ हामीलाई अब कानुनअनुसार बाध्य हुनु पर्यो कि उहाँहरूलाई हामीले पुलिस हिरासतमा लिएको छौँ र पुलिस हिरासतमा लिएर उहाँहरूको विरुद्ध हामीले आपराधिक मामला पनि हामीले दर्ता गरेको छौँ सदर पुलिस स्टेसनमा। र विशेष गरेर के छ भने यो धरनाहरू दिनुको लागि चाहिँ हाम्रो सिक्किममा धेरैवटा डेजिग्नेटेड प्लेसेसहरू छ। त्यहाँ गएर उहाँहरूले प्रजातान्त्रिक ढङ्गमा शान्तिसँगले आफ्नो मागको लागि उहाँहरूले धरना दिनु सक्नुहुन्छ। तर Tashiling Secretariat is not a place to sit on dharna or organize procession. र विशेष गरेर यसमा फेरि अर्को हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने यो 3 दिनदेखि यो चलिरहेको छ। उहाँहरूले सफिसियन्ट टाइम पाउनु भएको छ। 3 दिनदेखि उहाँहरूलाई हामीले सूचित गरिरहेका छौँ र जनसाधारणलाई मिडियाको माध्यमद्वारा हामी सिक्किम पुलिस के भन्न चाहन्छौँ भने यो आज जुन चाहिँ पुलिस कारवाही भएको छ, यो पुलिस कारवाही चाहिँ यो उहाँहरूको जुन डिमान्डहरू छ, उहाँहरूको जुन ट्याक्सी विषय लिएर, पब्लिक ट्रान्सपोर्ट विषय लिएर है, एसएनटी बस लिएर जुन मागहरू छ, जनताको माग छ, त्यो जनताको मागसँग आज पुलिसको कारवाही कुनै पनि हिसाबले सम्बन्धित छैन, त्यो अलगै नै हो। र जनताको माग जहाँसम्म यसको सन्दर्भ छ, यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब यो अहिले एउटा कोभिड पिरियडबाट हामी गुज्रिरहेका छौँ है। यसमा हाम्रो जनसाधारणलाई धेरै किसिमको दुःख भइरहेको छ र यत्रो 6-7 महिनाको अवधिसम्म हाम्रो नागरिकहरूले शासन र प्रशासनलाई एकदमै सहयोग पुर्याएर आइरहनु भएको छ र यसमा उहाँहरूलाई हामी सराहना पनि गर्छौँ। तर यो कोभिड पिरियडमा it is natural र कतिजनालाई अब दुःख हुन्छ र दुःख हामीले बेहोर्नु पनि पर्छ, हाम्रो जनताले बेहोरेका पनि छन्। र अर्को कुरा चाहिँ म विशेष गरेर के उल्लेख गर्न चाहन्छु भने हाम्रो भारत देश एउटा गणतान्त्रिक देश हो र सिक्किम गणतान्त्रिक देशको एउटा इन्टिग्रल पार्ट हो, एउटा अङ्ग हो। र यसरी गणतान्त्रिक देशको एउटा राज्य भइसकेपछि सिक्किमको शासन र प्रशासनले पनि कतिवटा केन्द्र सरकारको आदेशहरूलाई, केन्द्र सरकारको गाइडलाइन्सहरूलाई मान्नुपर्ने हुन्छ। र यसरी मान्नु पर्दाखेरि अब अहिले हामीले गाडीको फुल क्यापासिटीमा दिनु सकेको छैनौँ। यो 31 तारिकसम्म यो जुन चाहिँ केन्द्र सरकारको पनि सिक्किम सरकारको पनि जुन कोभिडको विषय लिएर जुन चाहिँ आदेश जारी भएको छ, 31 तारिकसम्म छ। 31 तारिकदेखि त्यसमा केही सरकारले कन्सिडर गर्छ, प्रशासनले कन्सिडर गर्छ र यसलाई अझै, because we are moving towards unlock, र यसमा सुविधाहरू बढ्दै जान्छ। तर अर्को कुरा के छ भने यो जुन चाहिँ एमएचएले जुन गाइडलाइन्स हामीलाई इस्यु गरेको छ, गाइडलाइन्स इस्यु गर्दाखेरि चाहिँ त्यहाँनिर एकदम स्पष्टसँगले भनेको छ, जुन क्लोज्ड स्पेस हुन्छ, क्लोज्ड स्पेसमा चाहिँ 50% मात्रै हामीले अकुपाई गर्नु पाउँछ। जस्तो सिनेमा हलहरू भयो है, जस्तो कुनै पनि अब एउटा रिलिजियस अब एउटा मन्दिर गुम्बाहरू भयो, त्यसमा जति क्यापासिटी छ, यो कोभिडले गर्दाखेरि चाहिँ अब 50% जनहितको लागि निर्णय लिएको नि, सरकारले दुःख दिनुको लागि यो निर्णय लिएको छैन। त्यस्तै प्रकारले गाडी पनि, बस पनि, ट्याक्सी पनि एउटा क्लोज्ड स्पेस हो र क्लोज स्पेसमा चाहिँ अब हामीले 50%को यो नियम चाहिँ लागू गर्नु पर्ने कुरा पनि छ है। र हुनु त यो यातायात विभागको के अरे डोमेनमा आउँछ यो कुरा, तर एउटा सिक्किम पुलिसले जुन कुरा बुझेको छ, जुन कुरा लागू गर्दैछ, त्यो कुराहरू मात्रै तपाईँहरूलाई दिन चाहन्छु।
सर, कुन कुन सेक्सन्समा बुक गरिएको छ अनि के यो सेक्सन्सहरू बेलेबल हो?
जस्तो प्रकारको उहाँहरूले एक्ट गर्नुभएको छ, त्यस्तै प्रकारको एप्रोप्रिएट हामीले सेक्सन लगाएको छौँ। विशेष गरेर हामीले क्रिमिनल ट्रेसपास लगाएका छौँ, अनलफुल एसेम्ब्ली हामीले त्यसलाई डिक्लेयर गरेका छौँ अघि मैले भनेअनुसार है। र obstruction to a public servant, हामी जाँदाखेरि हाम्रो कुरा सुनेन, हामीलाई भित्र बस्नु दिएन र त्यो प्रकारको सेक्सनहरू छ। र यी सबै सेक्सनहरू चाहिँ बेलेबल अफेन्सहरू छन् र उहाँहरू चाँडै नै हामीले अब उहाँहरूले हामीलाई इन्भेस्टिगेसनमा हामीलाई सहयोग पुर्याउनु भयो भने उहाँहरूलाई टाइममा नै हामी बेल आउट गर्नेछौँ है। केस रेजिस्टर भएको छ, इन्भेस्टिगेसन चल्छ। तर दुःखको कुरा के छ भने कतिपय उहाँका सदस्यहरूले आफ्नो नाम पनि अहिले पुलिस हिरासतमा भन्न चाहेको छैनौँ र हामीलाई एउटा फर्मालिटीको अनुसार एरेस्ट मेमो जुन भर्नुपर्नेछ, त्यो एरेस्ट मेमो भर्नुसम्म पनि हामीलाई पनि बाधा पुगिरहेको छ। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब पब्लिकलाई एउटा के जानकारी दिन चाहन्छु भने सिक्किम राज्यले यो जुन चाहिँ लकडाउनको पिरियड छ, यो लकडाउनको पिरियडमा जनस्वास्थ्यको निम्ति र जनस्वास्थ्यको हितको लागि चाहिँ प्रचुर मात्रामा हामीले कोसिसहरू गरेको छ, एफर्ट्सहरू लगाएको छ है। एक दुईवटा उदाहरण दिन चाहन्छु। अन्तर्राज्य जुन चाहिँ सीमा खोल्नुपर्ने थियो, भारत सरकारको गाइडलाइन्स अनुसार सबै राज्यहरूले खोलिसक्दा पनि सिक्किमले चाहिँ खोलेको थिएन। I think we were the last state to open the inter state border है, किनभने जनताको सुरक्षाको लागि। र यसरी किन खोलेन, किन खोलेन भनेर केन्द्र सरकारबाट राज्य सरकारलाई चाहिँ एकदम चेतावनी आएको आएकै थियो। त्यस्तै प्रकारले टुरिज्म भारतको अन्य राज्यहरूले जस्तै हिमाचल प्रदेश भयो, काश्मीर भयो, गोवा भयो है, र लद्दाखहरू भयो, हामीले भन्दा 1.5-2 महिना अगाडि नै उहाँहरूले खोलेर चाहिँ अब यो टुरिज्म सुरु गर्नुभयो है। किनभने राज्यको आर्थिक अवस्था चाहिँ एकदमै बिग्रेर गएको छ, देशको आर्थिक अवस्था, संसारकै आर्थिक अवस्था बिग्रेकोले गर्दाखेरि चाहिँ यो हामीले अब सरकारले पनि यो के अरे विचार गरेर चाहिँ यसलाई अनलकिङतर्फ हामी जाँदैछौँ नि। र त्यसले गर्दाखेरि चाहिँ सिक्किम त अब खासमा हेरौँ भने केन्द्र सरकारको कतिवटा कुरालाई नमानी नमानिकन पनि जनतालाई बचाउने पक्षमा दुःख गरेर पनि है, जनतालाई बचाउने पक्षमा नै कदम चालिरहेको छ। अर्को इक्जाम्पल तपाईँहरूलाई म दिन चाहन्छु। हामीले लकडाउनको पिरियडमा चाहिँ यो जुन चाहिँ बार एन्ड रेस्टुरेन्ट र यो जुन चाहिँ जिमहरू थियो, त्यो खोलेको थियो र खोलेर यसरी हप्ता 15 दिन, 3 हप्ता चल्दै जाँदै थियो। केन्द्र सरकारले थाहा पायो। केन्द्र सरकारले थाहा पाइसकेपछि हाम्रो अर्डरमा यस्तो छ, बन्द गर्नु भनेछ, तिमीहरूले चाहिँ किन खोल्यौ भनेर चाहिँ हामीलाई चिठी आएको आएको गर्दाखेरि हामीले फेरि यसलाई हामीले बन्द गर्नु पर्यो। र यो चाहिँ म तपाईँहरूलाई यही दिन चाहन्छु कि सिक्किमको राज्यको प्रशासनले चाहिँ जतिसक्दो जनसुविधालाई र जनहितलाई मध्यनजरमा राखेर नै हामीले काम गरिरहेका छौँ। र अहिले यो जुन चाहिँ ट्याक्सीको फेयर, ट्याक्सीको क्यापेसिटीले गर्दा यसमा पनि दुई मत छ। एउटा प्रजातन्त्रमा दुई मत हुनु, पक्ष र विपक्ष हुनु त स्वाभाविकै हो। कतिजना मान्छेहरूले भन्नुहुँदैछ, हामीलाई ठिकै छ, एटलिस्ट भाडा बेसी अलिकति तिरेर भए पनि कम्फर्टेबल जर्नी गर्नु पाइरहेछौँ भन्ने समूह पनि छन्। अनि कतिजना छ कि हामीलाई एकदम भाडा बेसी भएर एकदम हामी गरिबहरूलाई चाहिँ एकदम हामी चिन्तित छौँ, हामीलाई साह्रो परिरहेछ भन्ने कुरा पनि छ। तर म एउटा सुझाव पनि दिन चाहन्छु है, this is not a normal situation। यो चाहिँ यसमा चाहिँ हामीले कतिवटा एडभर्सिटिजहरूसँग हामी जुझिरहेका छौँ र यसले गर्दाखेरि अब हामीले सधैँ बस्तीबाट गान्तोकमा हामीले खुत्रुक खुत्रुक सानसानो कामको लागि आइबस्ने हो भने अब चाहिँ हामीले यसमा अलिकति कटौती गरेर हप्तामा 3 दिन जानुपर्ने छ भने यसै त्यो 3 दिनको कामले चाहिँ राम्रोसँगले अर्गनाइज गरेर, प्लान गरेर एकै दिन आउँदाखेरि र उहाँहरूले के अरे आफूलाई पनि फाइदा हुन्छ, सहयोग पुग्छ है। त्यस्तो भन्ने अब हाम्रो चाहिँ एउटा विचार छ र मानिसहरूले पनि यसको पक्ष र विपक्ष दुईवटा कुरा गरिरहेका छौँ। तर मेरो अपिल चाहिँ यो जुन चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको सदस्यहरू र उहाँको सपोर्टरहरू जति हुनुहुन्छ, प्लस सम्पूर्ण जनसाधारणलाई सिक्किम पुलिसको तर्फबाट चाहिँ हामी यही बिन्ती गर्न चाहन्छौँ कि अब 31 तारिकसम्म मात्रै छ है, र 31 तारिकदेखि अब यसमा पहल गरिनेछ, यसमा पुनर्विचार गरिनेछ, केही एउटा तपाईँहरूको डिमान्ड अनुसार हाम्रो यो एउटा निर्णय आउनेछ भनेर हामीले आशा गरेको छौँ।
हुन्छ है।